ल साथी हो, आजको वेदर एकदम कोलम्बसको बिहानी वेदर एकदमै दामी छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम धेरै दामी खालको वेदर भएको छ आज। हिजो धेरै नै चिसो थियो र पनि अहिले बाहिरको फिलिङ्स लाइक 37 डिग्री छ भने आजको जे होस् वेदर अब कम्प्लिटली प्याकेजमा हेर्ने हो भनेदेखि एकदमै धेरै दामी छ है त साथी हो, एकदम दामी छ। एकदम अब समर लागेको अवस्था आइसकेको छ हामीहरूलाई होइन। अब भनेको यो टाइम भनेको हामीहरू होइन साथी हो, हामीहरू अब एउटा समय एकदमै मजाको समय जस्तो लाग्छ मलाई, किनभने हामीहरू बाहिर कोही बेला यस्तो फोन गर्न, फ्यामिली फोनहरू गर्नको लागि हरेक कुराहरूमा हामीहरूलाई एकदम मजा हुने खालको मौसमले हामीलाई साथ दिइसकेको छ साथी हो। र तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् है त। अब होइन, यो समय भनेको कस्तो भन्दाखेरि हामीहरूलाई अब हुन्छ नि पिकनिकहरू यसो फ्यामिली फोनहरू गर्नको लागि बाहिर पनि अवस्था एकदम धेरै राम्रो मजाको भएको छ अहिले भनेको दामी खालको भएको छ है त। हेर्न सक्नुहुन्छ अगाडिको एकदम धेरै दामी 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 छ साथी हो। म यस्तै भिडियोहरू लिएर तपाईँहरूको माझहरू आउने गर्छु म। एकदम धेरै दामी खालको छ अहिलेको वेदर, एकदम स्पेसली दामी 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 छ है त साथी हो। हेर्नुहोस् एकदम मजाले घाम लागेको छ, एकदम रमाइलो खालको मौसम बाहिरको हेर्नु पर्दाखेरि एकदम नाइस छ है त साथी हो। साँच्चै धेरै छ मायाको बाटोमा। आज एकदम दामी गाउने मन रहर र उमङ्ग पनि आइसकेको छ साथी हो। हामी किनभने कुनै कति कति समयसम्म हामी एकदमै होइन धेरै अब हुन्छ नि कति समय भन्नुको मिन अब म एक 3-4 महिना जति एकदमै हिउँले हामीहरूलाई यो ठाउँमा चाहिँ यति धेरै सताउँछ, चिसो पनि हुन्छ। त्यहाँदेखि नि भएन अनि अरू अब ठक्क समर लाग्दै गएपछि भनेको मार्च अप्रिलदेखि भनेको एकदम यसरी नै हामीहरूको अब अप्रिल भनौँ न मार्च अन्तिमदेखि भनेको हामीहरूको एकदम धेरै रमाइलो पवनहरू आउँछ। त्यहाँदेखि भनेको फेरि हामी 4-5 महिना जति एकदम मजाले रमाउन सक्ने खालको वेदरहरू हुन्छ, एकदम दामी खालको। हेर्नुहोस् एकदम बाहिरको कम्फर्टेबल खालको छ भने अब अहिले भनेको त हामीहरूको किनकि एकदम दामी रमाइलो खालको क्षणहरू हुन्छ क्या यो समय भनेको एकदम मजा हुन्छ। यो अब गाडी कुदाउनुदेखि लिएर गएर बाहिर फ्यामिलीसँग हिँड्नु पनि एकदम रमाइलोपनहरू हुन्छ, एकदम दामी खालको। अब हिउँहरू स्नोहरू हुँदैन, एकदम मजाको फिल्स लाइक एकदमै हुन्छ नि नाइस हुन्छ। अनि फ्रेस मोडहरू भएको फिलहरू हुन्छ साथी हो। यस्तोमा चाहिँ एकदम मजा हुन्छ गाडी कुदाउनुहरूमा पनि एभ्रिथिङ एकदम गुड लाग्छ होइन। अनि त्यो भएर तपाईँलाई यो वेदरको बारेमा मैले देखाएँ बाहिरको। अब अरू अरू भिडियो पनि म तपाईँहरूसँग बनाउँछु, देखाउँछु। अब चाहिँ भनेको दामी वेदर आइसकेको छ है साथी हो, एकदम दामी चालको हेर्न सक्नुहुन्छ है त। केटाकेटीहरू भनेको एकदम व्यस्तसँग यहाँनिर एकदम खेलिरहेका छन् मसिना नानीहरू। भले भान्जा दामी हाम्रो सोन भान्जा कान्छा। रोटीको पिठो रेडी छ, दामी खालको।
माइजू ए अल पर्पस।
चिनी चाहिँ भोलि ल्याउनुपर्छ।
ए भोलि ल्याउँदा नि हुन्छ हौ।
सोडा कहाँ छ?
हाम्रो सबै थोक रेडी भइसक्यो नि बढी अब त अलमोस्ट डन भइसक्यो।
अलमोस्ट।
सी you tomorrow भन्नु बेला हुन्छ। दामी चालले चाहिँ यो मासु खसीको मासु है ग्रेभी स्टाइलको यो बनाइयो साथी हेर्नुहोस् एकदम दामी बबाल छ। सानो मान्छे चाहिँ गाडीको ड्राइभर हुन्, यसरी गाडी कुदाउँछन्, पुलिसले पक्रिन्छ है बाबुलाई। बाइक ड्राइभर हो त।
एउटाले हुन्छ। आज भान्जीले फर्स्ट टाइम पकाएको दासी है मामा।
दाछीको दाछी है, दाछी बनाएको।
दामी चिकन है यो चाहिँ, अघि खसीको मासु अहिले चिकन एकदम दामी चालले बन्दैछ। यो चाहिँ चिकन साथी एकदम दामी खालको छ, एकदम स्पेसल वो छ है साथी। मेरो रेसिपी अब आफ्नै स्टाइलको रेसिपी आजको घरमा यस्तो भान्जीको नयाँ मान्छे आएको उपलक्ष्यमा यसो आफ्नो हाम्रो नेपाली कल्चर अनुसार हामीहरूले यो के भन्छ नि, यो नरन चरणहरू के के गर्ने हाम्रो माध्यममा हुन्छ, त्यही भएर दुर्गा एकदम मजाले दाची बनाउँदैछिन्।
अलिकति यो हट छ।
दाची दामी दाची एकदम स्पेसल भएको छ दाची। यो दाची हामीले रोटी एकदम अलमोस्ट बनाइसकेका छौँ। चिकन करी दामी छ है, मजाले पाएको है तर मजाले छ। मालिकले दाल बनाएर लिएर आइसक्नु भएको छ।
पार्टी जस्तो फोटो खिच्नुहुन्छ।
ल साथी हो, एक दिन चाहिँ स्पेसली मैले बनाएको सब्जी यो चाहिँ भनेको तपाईँको एकदम दामी आलु मटरको सब्जी। यो चाहिँ एकदम दामी खालको भयो, ठाउँ ठाउँ परेको ग्रेभी एकदम दामी, यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा कोपी राखेपछि भनेको यसको छोप भनेको एकदम दामी चालले बनाएर हालेको हुन्छ। अनि थोरै ग्रेभी खानाको लागि टेस्टी। अनि अब हुन्छ नि हाम्रो यो स्पाइसी स्पाइसी हिसाबको सब्जीहरू बनिन्छ। अघि हामी खसीको बनायौँ, चिकन बनायौँ र यो भनेको चाहिँ आलु मटर कोपी। अब कोपी हाल्न बाँकी छ है त साथी, म अहिले कोपी लगाएर पनि म देखाउँछु है त हजुरहरूलाई। फुलकोपी साथी हो, फुलकोपी एकदम दामी चरेर एकदम सफा भएर आइसक्यो। अब हामी के गर्छौँ, अघि आलु मटर हाम्रो पाकिसकेको छ, अब यो कोपी माथि राख्छौँ है त। यहाँ चाहिँ भने अब हामी भातको तयारी गर्दैछ, कुकर एकदम रेडी भइसकेको छ। अब थोरै बेर पछाडि हामी चामल ल्याउँछौँ, हाल्छौँ कुकरमा, आगो प्लग पनि गर्छौँ, आगो फुक्नु पर्दैन। हाम्रो यो सिस्टम चाहिँ घुर्छ क्या, जत्रो भने त्यतिर अलिकति ठुलो कार्यक्रम गऱ्यो भने हामीसँग ठुल्ठुलै कुकरहरू पनि हुन्छन्, हामीलाई पकाउन इजी हुन्छ किचनमा काम गर्नको लागि साथी हो। यो खालको कुकर छैन भने हजुरहरूले किन्नु पनि होला है त। ल साथी, म मसला कुट्छु है त। ल साथी हो, मैले मसला पनि कुटेँ, जिरा मसला पनि कुटेर मैले राखिसकेँ। यसमा धेरै मसला लगाएको त्यस्तो खासै स्पेसल मिठो हुँदैन यो भनेको हामीहरूको, किनकि मासु मौसाको जस्तो धेरै मरमसला हाल्नु हुँदैन। त्यो भएर थोरै जिरा लगायो भने यसको स्वाद स्पेसल मिठो पनि हुन्छ है त। फाइनली पुरोहितहरू आइसक्नु भएको छ, पुरोहित परिराख्नु भएको छ। सुतिराख्नु भएको छ यहाँ।
आमा नखिचाइ सुतेको।
हेर चस्मा लगाएर सुतिराख्नु भएको छ आमै।
त्यसमा नि नाकामा आइपुगेर।
आज के हो आज? आज के हो आज?
आज सोमबार।
नरहनु। ड्याडी, छोरीको ड्याडी गुरु सानो कसलाई भन्छ?
बोले पनि हेरिहाल्छ। बिमारी भएन अरे नानी।
फाइनल्ली खानेकुराको आइटमहरू अलरेडी बनाइसकेका छौँ हामीले। यता मासु, भेजी सब्जी र मासु मांसहरू, अचार बिचार सबै, दाल भात तरकारी सबै हाम्रो रेडी भइसकेको छ यहाँनिर चाहिँ। फाइनल्ली
भनेको नि।
मालिकले दबाई चाहिँ दामी बनाउनुहुन्छ है।
कसले, मैले?
यहाँले चाहिँ
होइन है।
सुत्केरीले खाने नि यस्तै हो नि। दबाईहरू लगाएर जडीबुटी लगाएर चटक्क मालिदीले दामी बनाइराख्नु भएको छ।
आऊ यी सेलरोटी हेर।
मालिदी, यो चाहिँ सुत्केरीले मात्रै खाने हो कि अरूले पनि खान्छ यो?
सबैले खानुहुन्छ।
सबैले खाँदा हुन्छ।
म सरलाई पनि दिने, म दिन्छु ल। यहाँ आउनु हुँदैन है। No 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 no, यी भाइलाई सानो यहाँ माथि चढ्ने होइन।
ए माथि चढ्नु हुँदैन भान्जा, तल।
No no no, come come.
So already हामी फाइनल्ली पकाउने कुराहरू पकाइसक्यौँ र रोटी, भात, सब्जी, अचार बिचार अनि हाबीजाबी अब के के यहाँनिर छ छोपेको छ, तपाईँहरूलाई सबै देखाउँछु म। खसीको मासु, सेलरोटी,
यहाँ।
यहाँनिर चिकन, यहाँनिर भनेको यो भनेको दची, यसमा सागको सब्जी, यहाँनिर भनेको हाम्रो यो चाहिँ भनेको आलु मटरको सब्जी यहाँनिर छ भने यहाँनिर अचार रोटी छ र बाहिर भात पाक्दैछ। यहाँनिर हाम्रो सेलरोटी साथी हो, एकदम अलमोस्ट हामीले एकदम दामी चालले बनाइसकेका छौँ आजको। एकदम यो चाहिँ 2025को नयाँ लेटेस्ट कार पनि हो। आज हामीले भर्खरै लिएको यो कार एकदम नयाँ 0 माइल्स, दामी खालको छ कार चाहिँ, दामी किन्नुभएको छ मैले। क्यामेराहरू हुँदो रहेछ यहाँनिर, पुरै खतरा क्यामेराहरू हुँदो रहेछ, यस्तो यस्तो दामी दामी हुँदो रहेछ है। आजको वेदर पनि एकदम धेरै दामी छ क्या, बाहिर दामी चालले घामहरू लागिरहेको छ। अब अलमोस्ट म चाहिँ घर जाने टाइम पनि भइसकेको छ, किनकि आज फेरि हस्पिटल छ मेरो केटीको, त्यो भएर म हस्पिटल जान ठिक परेको साथी हो। सबै यस्तै छ, आजको खानेपिना बनाइसक्यो, अब अलरेडी मैले चाहिँ गरिसकेँ, अनि त्यही भएर अब घर जान ठिक परेको। आज हाम्रो सानो भान्जीको नामकरण भन्छ होइन, नामाकरण डे आज चाहिँ।
सुतिरहेको छ।
क्या स्विटी छिन्,
बवाल छ तर।
सानो भान्जा जस्तै रहेछ नि, ठ्याक्कै त्यस्तै हुने रहेछ।
त्यत्रै छ तर।
ऊ पनि कहाँ ठुला थियो त नि, दामी चल्ने निदाइरहेको छ अहिले चाहिँ। ल।
यसो पूजा गरिहाल्नु, वरिपरि पूजा गरौँला नानी। यो त खाना दिएको हो, त्यसो हुनाले गर्दा छोड्नु वरिपरि।
हुन्छ।
आमाले पनि पूजा गर्दा हुन्छ। हरि ओम। पूर्णा दधि परापत सुपूर्णा पुनरापत वसेन पितृणा वहा इखमु जगुं शतक्रतो। ल
पखेर हापी लगाइदियो भयो।
पानी समाउने नानी, पानी समाउनु। तत्सदा देव पूर्वोच्चार्य सिद्धिरस्तु। गौतम गोत्रोत्पन्नोहम माता विष्णुमाया
नमस्ते नमस्ते। सानो भान्जीको नामाकरण आज चाहिँ त्यो भएर।
विष्णुप्रिया रामानुजदासी ओम प्रकार भानपत्नी ओम कुमार नाम रामानुजदास तथा च प्रेम कुमार रामानुजदास विमला रामानुजदासी ख्याम कुमारी गृहे पुत्र्याः देशिला नाम्नी बालिकायाः एकादशाये दीपकलश गणेश श्री ब्रह्मा विष्णु प्रजापति शालग्राम भगवान सहित स्थापन पूजन
एबिट कहाँ छ मेरो छोरो? मैले देखेको छुइनँ त आज त।
ओइ बोलाउँदैनस् पानी समाउन।
करुणान्तरम तदङ्गभूत
तेरो छोरीलाई मैले
तदङ्गभूत
कहाँ समाउनु पर्छ?
यहाँ
हवनादि कर्म करणान्तरम अद्य कृतस्य पूर्णपात्र दान सम्बन्धी
तेरो छोरीलाई उहाँनिर
अहिले खानु, अहिले यहाँ हुँदैन।
पूर्ण पात्र अन्नम प्रजापति दैवत लोस सरस्वती दैवत यज्ञोपवीत ब्रह्म दैवत यद्यद वस्तूनि गणदैवतानि सुपूजिताय काश्यप गोत्राय पुरुष निर्मित।
चिसो भएछ हौ हात खुट्टा छोरो। बिमला, यसको तातो पेन कहाँ छ एबिकको? त्यो ठुलो ब्यागमा
हजुर होइन, अघि जालो थन्क्याएको
म आउनुपर्छ।
अघि थन्क्याइसकेपछि अहिले
ए ल निर्मिते ब्राह्मणाय पूर्ण पात्र दान तेन तुभ्यम अहम आवम वयम उसृजामय छोडिदिनु। अब नि उठाएर हजुरले उठाएर यहाँ राखिदिनुहोस्,
उहाँ राखिदियो
भाइलाई तातो लुगा लगाइदेऊ न अमृत।
यहाँ राखिदिनुहोस् न। अब नि अब हामी पहिला यहाँ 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 यहाँ
कहाँ लैजाने गुरुजी? यहाँ
यो पछिको चाहिँ तिलक बनाउनु पर्छ अलिकति र बाहिर राखिदिउँ। यो लगेर बाहिर राखिदिउँ, केटाकेटी नपुग्ने ठाउँमा आइ फेरि
भान्जा यहाँ हेर।
जस्तो लागेको छ। म हेर्छु है त ल, चतुर्दशीकै दिन परेको छ, हेरौँ न ल।
जानु भन्दै थिएँ। यस्तै
आज भनेको 21 तारिक हो, आजको 11 दिनको दिन मङ्गलबार पर्छ, त्रयोदशी रहेछ, ठिक छ।
यसलाई 11 तारिक। त्यही त।
चतुर्दशी काटेको कति रहेछ त भन्दा 24 घन्टा रहेछ, 4 बजेर 30 मिनटको गर्दाखेरि 4 बजेर 16 बजे गर्दाखेरि पछाडिबाट हामी कहाँ पुग्यौँ त भनेर भन्दा नि
बाहिर सर। नाम डेसिला भएछ।
फुल दियो नानी, फुल
नाम के भयो अरे?
डेसिला,
डेसिला।
डबाट पछि चिना पनि यही हुन्छ है, डबाट।
डेसिला तिवारी भनेपछि नाम एकदमै युनिक रह्यो नि यो नाम चाहिँ।
यो नाम भाउजूले रोजेको है।
एकदम राम्रो, भाउजूको चोइस एकदम राम्रो नि त हो। अनि डेसिला दामी खालको नाम।
डेसिला नाम।
नानी एउटा खुजुरो पैसो पनि, खुजुरो
खुजुरो पैसा।
हाम्रो नयाँ भान्जीको नाम चाहिँ डेसिला।
पैसो पनि, अनि अलिक ठुलो पनि बोकिराखौँ ल। यहाँ फुपू छँदैछन्, बहिनीहरू छन् अरू?
बहिनीहरू
बहिनी छैनन्,
दिदी बहिनीहरू छैनन्, फुपू
दिदी हुनुहुन्छ,
दिदी त छन्।
होइन, दिदी हुनुहुन्छ, दिदी भान्जी हुनुहुन्छ, दिदी हुनुहुन्छ, हुन्छ।
भान्जी पनि हो।
अलिक 4-5 रुपियाँ बोकिराख्ने ल, उनीहरूलाई टिका लगाइदिनुपर्छ ल, यो चेलीबेटीको काम पर्छ ल।
हुन्छ।
अब नि हामी के गरौँ, पहिले नाम राख्ने काममा गरौँ। लु बोलाउँ नानीलाई,
नानीलाई
काकी
अनि आरती पनि त्यहीँ गर्छौँ है त।
ल ल ल, यतिन्जेल गरेकै छैन नि त।
हो आज गर्ने हो, यो सकेर यहाँको यो सकेर माथिबाट बाती ठिक्क लगाइराख्ने, जोत बाल्ने।
दीक्षा अरे नाम कति छिटो बिर्सेँ।
डेसिला
डेसिला नाम डेसिला।
देशीला
तीन अक्षरको भयो।
डे शिला। ओके, भाउजूले राखेको नाम।
बाहिर लाने।
अमृत त आज नि अमृतै भएको। कति घाम लागेको छ अहिले?
निकै दामी घाम लागेको छ।
दही ल्याउनु भयो माल दिदी?
ऐको डल्लो ल्याऊ है।
जानु त बिस्तारो गरेर जानुहोस् है, लड्नुहुन्छ ल।
बिस्तारै आउनुहोस् है, यो ढुङ्गामा बस्नुपर्छ अरे हाम्रो परम्परा अनुसार।
त्यहीँ जाने बसौँ तपाईँ। पूर्वपट्टि फर्किनुहोस् ल।
पूर्व यसो घाम जता घामतिर फर्किनु पर्यो।
घामतिर नि यहाँनिर यसो पूजा गर्ने नानी, त्यो यो भुइँ यता ल्याउनुहोस् ल, यता ल्याउनुहोस् न, भुइँ यता ल्याउनुहोस्।
खुट्टा यस्तो बाटो
हार्नु हो। लु अब नि पूजा गर्ने नानी, त्यो गोडो नानीको गोडो नि त्यहाँ यसो छुनका लागि
भाइको बुढीको खुट्टो टेकाउनु पर्छ।
ल अलिकति उचाल्नुपर्छ ल तपाईँले, ल गोडाको उसमा।
आज तातो घाममा हाम्रो सानो भान्जी पनि निस्किँदा हो।
यसो गोडो निकालौँ त नानी। हो यति गर। अब नि यहाँ पूजा गर्ने ल। हरि ओम ओम नमो दीर्घायुथौ खदे खनिता छत्वा खनाम्यहम दीर्घायुर्भूत्वा शतवलेशा विरोहता। उसको हातमा यसो छुवाइदिउँ ल, उसले लाए जस्तो गरौँ। लु अब लगाइदिने यहाँ, यहाँ अलिकति यहाँ पनि थोरै लागोस् भरे पुज्नुपर्छ ल। हरि ओम ओम आकृष्णेन रजसा तमान निवेशेन मत्यञ्चैरण्येन सविता रथेन देव ज्याति भुवनानि पश्यनो। ल मैले यहीँ नै राखिदिएँ ल। अब नि त्यसलाई पुछौँ, हो त्यो हातैले पुछौँ न, यो राम्रो खालको रहेछ कपडा। अब नि तपाईँले मैले पैसा बोक्नु भनेको थियो, ल्याउनु होइन, अब नोट ल्याउनुहोस् न, ल्याउनुहोस् यहाँ।
खुजुरा कि
अब नि अब हिन्दू धर्मअनुसार यसो उहाँ टिका लगाइदिने, यो टिका यहाँ दहीमा चोब्ने, सानो सानो यहाँ दहीमा चोब्ने ऊ दिदीलाई। तपाईँको त पुरै दिने हो नि त, सानो है सानो, त्यो पनि ठुलो भयो बाबा, साह्रो ठुलो भयो। ल अब त्यो एउटा पैसा दिउँ दिदीलाई। अब फेरि नानीलाई पनि टिको लगाऊ। त्यो यो चाहिँ यो मात्रै यसो यसो गरेर
के का रस
लगाइदिए हो। अब त्यो पैसा पनि दिउँ त्यहाँ दिदीको हातमा दिएपछि दिदीले त्यहाँ लो बहिनीको मास लु
बहिनी
बहिनीलाई विचार हुन्छ, हातै बोकेर जानु भित्र गएर मम्मीलाई।
तगडा बहिनी रहेछ यो दही बोकौँ। लु जाउँ अब यति नै हो सूर्य अर्घ गरौँहरू।
सूर्य अर्घ भन्दो रहेछ, यस्तो परम्परा रहेछ हाम्रो नेपाली कल्चरमा, यस्तो पनि हुन्छ, तर हामीलाई थाहा थिएन यसरी गरेको।
यो नि ड्रेस गर्नु
आज यो मैले नि पहिला नानीको यस्तो नामाकरण गरेको बेलामा यसो यसो गर्नु पनि पर्दो रहेछ।
ल आजको सूर्य अर्घ नानीको सकियो।
राम्रो राम्रो।
गुरुजी यो चाहिँ हामीले मैले पनि पहिल्यैचोटि अब यसरी जानेको, मलाई न थाहा थिएन क्या यसो गर्नुपर्छ भन्ने कुरो थाहा थिएन।
यिनीहरूको इष्ट देवता नै सूर्य हो नि त।
हजुर हजुर।
हाम्रो यसबाट नै हाम्रो घडी मिनेटहरू, घन्टा मिनेटहरू, समय यहीँबाट नै
हजुर हजुर
चाहिँ विभाजन हुन्छ नि त सूर्यबाट नै।
सूर्यबाटै।
त्यसो हुनाले गर्दा हाम्रो सूर्य नै देवता हो,
हजुर हजुर हजुर। ओके।
सूर्य नै हाम्रो सबै उयसको
देवता हो।
त्यसले त खोल्यो।
केशवीको नाम हामीले बाहिर गई भित्र
ल अब नि अब
अन्तिम
एउटा सानो आरती गर्नुपर्छ माथिबाट गएर।
एबिकलाई हातमा रोटी बोकिरहेछ।
अघिको के अरे नाम बिर्सेँ मैले।
के ल्याउनु भएको?
बाती बाती त्यहाँ बाती हेरौँ न।
केशरी अरे नाम, केशरी बोलाउनु।
नन्द त नन्द नि,
नन्द
ल ल ल अब त्यसो भएपछि माथिबाट
नन्द आएको कतिको खुसी छौ, कस्तो के छ त ल भन।
एकदम ह्याप्पी।
भाउजू। हजुर बाहिर।
हजुर
तिनजना भाइदेखि मुनि बहिनी आएको, एकदम खुसी, happy.
Okay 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 happy.
होइन, मैले त्यसो भन्नु हरिप्रिया भन्नु
भान्जा
हो यो।
हो, तर
भान्जा,
अनि तिम्रो नाम
यो होइन, हामीले भन्ने हो नि, यसो तिलक लगाउँदा यसो यसो लाउँदा चाहिँ के
मैले के सोध्दैछु आज सानो अब छोरीको बारेमा केही छ बोल्न होला, थोरै बोल।
अब के भन्नु बहिनीको बारे, बहिनी लक्ष्मी आएकी छिन् तिवारीमा, कान्छाको लक्ष्मी भित्रिएछिन् होइन।
भन्नु होइन, म पनि जान्दिनँ।
अब जे सुख शान्ति फैलिन्छ होला घरमा, छान्छ होला लक्ष्मी छिरेपछि उन्नति प्रगति अझै भएर जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
पुष्प खोइ ल माथिबाट लानु,
ओके
रहरको छोरी कहरको होइन।
आमा माथिबाट जानु।
ओके गुड।
के भन्नु, मेरो तीन भाइ छोरा पछिको छोरी, म धेरै खुसी छु।
ओके ओके, ल ल ल। कस्तो लागिरहेछ ल भन्नुहोस् तपाईँलाई? अब सानो अब होइन भतिजी नि होइन?
भतिजी नै।
ल एकदम
मलाई पनि खुसी छु नि, तिनजना छोरा पछि भदैनी जन्मी होइन, खुसी लागेको छ।
हजुर, ओके, ल ल ल।
उसलाई चाहिँ भन्न लाउनु न विमलालाई।
भने नि।
ए होस् होस्, भिडियो त नबनाउनु दाइ।
अब तपाईँहरू दिदी बहिनी हुनुहुँदो रहेछ। ल बहिनीलाई अब सबैभन्दा सानो कान्छी बहिनीलाई के भन्नुहुन्छ ल भन्नुहोस् सर्ट फर्ममा।
म एकदम धेरै खुसी छु। मेरो तिन भाइ पछाडि अन्तिमको बहिनी जन्मेकी छिन्, एकदम खुसी लागेको छ। त्यही हो, धन्यवाद।
ओके, ल thank you.
एकदम छिटोले राम्रो कुरो गरौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव भनेर भन्दाखेरि के भने यो गौतम गोत्रका समूच परिवारमा शुभ शान्ति सधैँ नै दैलाभित्र नै जहिले पनि घरभित्र नै रहिरहोस्, शुभ शान्ति होस्, स्वास्थ्य शान्ति होस्, अनि कोही कसैलाई आउने जाने भोको तिर्खो सबैलाई खुवाइ पियाइ पुर्याउनु, सबैको सम्मान पुगोस्, एकदमै शीतले शालग्राम भगवानको आशीर्वाद पुगोस्।
यताबाट जानु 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 जानु।
अनि अर्को तिनवटा छोरा मध्ये पछाडि फेरि पर्खेर पनि हाम्रो ख्याम कुमारीले अनि त्यहाँबाट लिएर ओम कुमारले राम्रै दिव्य औरतमा हुनुपर्ने गुण जो छ नि कर्कट राशि हो, अत्यन्त चलाखिली छ, बाठामा हक पुगेकै छ, उसैभित्रमा नै एकदम चित्तले धेरै चाहिँ बाठाको आकर्षण हुन्छ, राम्रै छन्।
हजुर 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 हजुर,
त्यसो हुनाले गर्दाखेरि यसले राम्रो प्रकारको बस यिनीहरूको परिवारमा उसलाई हामी सबैलाई राम्रो होस्, यति भन्दै मैले समाप्त।
Thank you, thank you गुरुजीलाई।
हजुर चलु खोलिदिनुहोस् त।
अहिले
अहिले यहाँ टिभीमा हेर्नुहुन्छ तपाईँले।
हाम्रो अब भनौँ छोरीको ड्याडी, अब तिमीलाई आजको अब कस्तो लाग्यो त? आज 11औँ दिनको दिन
11 दिनको लाइक वर्तमान होइन, यो नौरन
नामाकरण नामाकरण
नामाकरण, हजुर, आज कतिको एक्साइटेड छ तिमीलाई?
नामाकरण।
भन्नु भन्नु नडराइकन।
आजको 11को दिन लाइक हाम्रो छोरीको नामाकरणको दिनमा आज धेरै खुसियाली छौँ सबैजना। हामी
तिन भाइ छोरा पछिको छोरी होइन, एकदम धेरै खुसी नि हुन्छ नि।
तिन भाइ छोरा पछिको अनि लास्टमा छोरी हुँदा धेरै एकदम खुसीले हामी सबैजना एकदम खुसीले हामी हर्षित भएको छौँ र खुसीको पनि सीमा छैन। र आज यस घडीमा हामीले छोरीको नामाकरण गरिसकेका छौँ भन्नुपर्दा फरक नपर्ला।
हजुर हजुर,
र आज गुरुसहित हामी सबैजना खुसियाली मनाउँदै हाम्रो छोरीको नामाकरण राख्दै उसको भविष्यको र उसको स्वास्थ्यको स्वास्थ्य लाभ होस् भन्दै दीर्घकालीन अवस्थामा पनि ऊ सधैँ खुसी रहोस्, धेरै पढोस्, बुद्धिमान होस्, यस संसारमा उसको नाम चिनाओस्, मामा माइजू चिनाओस्, आफन्तहरू चिनाओस्, बाउको नाक राखिदियोस्, गुरुको सम्मान गरिदियोस्, जीवनमा हुनुपर्ने गुण सबै छोरीमा हुनुपर्ने गुण उसमा भइदियोस् भन्ने हामी सबै परिवारसहितको उहाँलाई अर्पण छ भन्दै मेरो सानो भनाइलाई यहीँ नै समाप्त गर्न चाहन्छु।
नामाकरण धेरै धेरै शुभकामना त।
धन्यवाद।
ओके, ल धन्यवाद, thank you so much. हामी लास्ट एन्डिङ र अब यो सबै हामीहरूले आजको एकदम एक्साइटेड अब भनौँ न छोरीको लागि खुसियालीको लागि आज नामाकरण भएको कारणले गर्दाखेरि म मामा, यता भाउजू र दाजु, यहाँ गुरुहरू सबै लगायत अब दिदीहरू सबैजना यहाँ हुनुहुन्छ।
लौ कति पुग्छ
सबैलाई बाई बाई भन्दै यो ब्लग हेरिदिनु होला सबैजनालाई मेरो अनुरोध, यो मेरो युट्युब च्यानलमा गएर होइन दिदी गएर यसो गएर हेरेर यसो माया पनि गरिदिनु होला है त सबैजनालाई। ल त धन्यवाद, बाई बाई सबैलाई, बाई बाई छ है भान्जी, ल बुहारी, ल बाई बाई।
होइन म चाहिँ।